साथीहरू, शेरबहादुर देउवाले यही बैठकद्वारा उनी उपचारका लागि सिंगापुर जाने भन्ने कुरा पनि उजागर गरेका छन्। यिनीहरू अब विदेश भाग्नका लागि तयारी गर्दैछन्। गत असोज 3 गते नै यिनले नयाँ पासपोर्ट बनाएर पासपोर्टमा थाइल्यान्डको भिसा पनि हानेर यिनी भाग्ने तयारीमा बसेका। त्यो बेला जेनजीको विद्रोहका डरले यिनीहरू भाग्न सकेनन्। अब यिनीहरू औपचारिक रूपमै प्रक्रिया पुर्याएर यिनीहरू उपचारका नाममा विदेश भाग्न खोज्दैछन्। साथीहरू, हाम्रो देशमा नेताहरू टाउको दुख्दा पनि थाइल्यान्ड र सिंगापुर उपचार गर्न जान्छन्, जबकि नेपाली जनताहरू टाउको दुख्दाखेरि एउटा सिटामोल र झाडा पखाला लाग्दाखेरि जिबनजल नपाएर मर्ने अवस्था छ। अनि यो देशमा शेरबहादुर, आर्जु, केपी ओली जस्ता भ्रष्ट र अनैतिक मान्छेहरूले यो देशको 35 वर्षको शासनकालमा हाम्रो देशको स्वास्थ्यलाई कहाँ पुर्याएका रहेछन्, योबाट प्रश्न हुन्छ। यिनीहरू टाउको दुख्दाखेरि उपचार गर्न सिंगापुर जानुपर्ने, अनि देशका जनताले एउटा सिटामोल नपाएर मर्नुपर्ने, अनि देशमा कालीकोट र कर्णाली प्रदेशका महिलाहरू अझै पनि सुत्केरी हुन नसकेर प्रसव पीडा सहन नसकेर मृत्युवरण गर्नुपर्ने अवस्थामा पुर्याउने यी नालायक र यी भ्रष्टहरू आज यिनीहरू सामान्य उपचारका लागि विदेश जान खोजिरहेका छन्। अनि यो 35 वर्षमा यिनीहरूले यो देशमा के गरे? अहिले पनि नेताहरू हाम्रो देशको स्वास्थ्य र हाम्रो देशका हस्पिटल र हाम्रा देशका डाक्टरहरूमा विश्वस्त नहुनको कारण के हो? साथीहरू, सम्पूर्ण संस्थाहरूमा यिनीहरूले आफ्ना झोले र टट्टु र निकम्बाहरूलाई नियुक्ति गर्नुका कारण यिनीहरूले आफूले यो देशका संस्थाहरूलाई कहिले पनि विश्वास गर्दैनन्, किनकि यिनीहरूले त्यहाँ राम्रा मान्छे नियुक्त गरेकै छैनन्। आर्जु देउवाले करोडौँ रुपियाँ हसुरेर सम्पूर्ण संस्थानहरूमा आफ्ना निकम्बा टट्टुहरू नियुक्त गर्नका कारणले गर्दाखेरि आज हाम्रा देशका सम्पूर्ण संस्थानहरूमा विश्वास गर्ने वातावरण छैन। किनभने शेरबहादुर देउवालाई कस्तो रोग छ र कुन रोग छ, जुन रोगको उपचार नेपालमा हुन सक्दैन, यिनी सिंगापुर उपचारका लागि जानुपर्ने कारण के हो? यिनलाई सिंगापुरमा उपचार गर्ने पैसा कहाँबाट आउँछ, त्यो खर्च कहाँबाट आउँछ, त्यो पैसा कसको हो, त्यसको छानबिन गर्नुपर्छ या पर्दैन? अनि यो सरकारले, अहिलेको सरकारले यिनीहरूलाई विदेश जाने अनुमति दिनु कतिसम्म न्यायोचित हुन्छ? यिनीहरू छानबिनको दायरामा छन्, छानबिनको घेरामा छन्। कस्तो त्यस्तो उपचार गर्नु पर्यो जुन उपचार नेपालमा छैन? नेपाली डाक्टर र नेपाली चिकित्सकले गर्न नसक्ने यिनीहरूको रोग के हो? त्यो रोगको छानबिन नगरिकन नेपालमा उपचार हुन्छ हुँदैन त्यसको निर्क्योल नगरिकन यिनीहरूलाई बाहिर जाने र बाहिर उपचारका नाममा गएर यो देशमा लुटेको पैसा बाहिर जुन यिनीहरूले थुपारेका छन्, त्यो थुपारेको पैसा यिनीहरूका छोरा र बुहारीले अहिले रुँगेर बसेका छन् र यी बाउआमा कहिले आउँछन् भनेर तिनीहरू पर्खेर बसेको अवस्थामा यदि यो सरकारले शेरबहादुर देउवा र आर्जु देउवालाई बाहिर जाने अनुमति दियो भने यो सरकारको हालत पनि त्यही हुन्छ जुन हिजो शेरबहादुर देउवा र केपी ओलीको भएको थियो। साथीहरू, यो अहिलेको सरकार पनि सुतेर बसेको हो कि उठेर बसेको हो कि निन्द्रामा उगिराखेको छ कि के गरिरहेको छ केही थाहा छैन। हाम्रा देशका भ्रष्ट मध्ये एउटा भ्रष्ट पूर्व ऊर्जा मन्त्री दीपक खड्का भागेर अमेरिकाको टेक्सास पुगेको खुलेको छ। अनि उनी कसरी यो देशबाट बाहिरिए? उनको पासपोर्ट किन जफत गरिएन? उनको घर जल्दा पनि करोडौं विदेशी नोट र डलरहरू जलेको त्यो भिडियोमा प्रष्ट देखिएको थियो। अनि उनी कसरी यो देश छोडेर बाहिर गए? उनको पासपोर्ट किन जफत गरिएन? अनि भोलि यसरी नै अरू नेताहरू क्रमशः भाग्दै जाने हो भने यो देशमा जेनजीका हाम्रा भाइ बहिनी र हाम्रा छोराछोरीहरूको 74 जना छोराछोरीको रगत बगेको त्यो रगतको मूल्य के यो सरकारले बिहोर्छ? त्यसको जिम्मेवारी अहिले बनेको यो जेनजीको सरकारले बिहोर्छ। अनि किन यस्ता भ्रष्टहरू खुरुखुरु बाहिर भाग्दैछन्? अब शेरबहादुर र आर्जु देउवा पनि भागिसके पछाडि यो भाग्ने क्रम जारी रहन्छ र जति पनि भ्रष्टाचारमा यो देशको सम्पत्ति यिनीहरूले लुटेर बाहिर राखेका छन्, यिनीहरू उतै जान्छन्, उतै मोजमस्ती गर्छन्। अनि यो देशमा कहिले पनि एउटा गतिलो र राम्रो सरकारको अनुभूति किन हुँदैन? अहिले यो आन्दोलनको बलले बनेको यो सरकार किन आँखा चिम्लेर बसिरहेछ? यस्ता भ्रष्टहरूलाई भाग्ने आधार कहाँबाट भयो? अनि यिनीहरू कसरी विदेशमा जाँदैछन्? कुन हिसाबले विदेश जाँदैछन्? यिनीहरूको पासपोर्ट किन जफत गर्दैन? यो सरकारले जति पनि 47 सालदेखि आजसम्मका उच्च पदमा पुगेका यी नेताहरू छन्, यी सम्पूर्णको पासपोर्ट रोका गर्नुपर्छ, पासपोर्ट क्यान्सल गर्नुपर्छ, नत्र यिनीहरू लुकेर छिपेर जमिनी मार्ग हुँदै यिनीहरू भारत पुगेर विदेश हानिन्छन्। यिनीहरूका जति पनि कूटनीतिक पासपोर्ट छन् सम्पूर्ण पासपोर्टहरू क्यान्सल गरेर यिनीहरूलाई यो ठाउँबाट, यो देशबाट बाहिर नजाने गरी निगरानीमा राख्न सक्नुपर्छ, नत्र यी भ्रष्टहरू एक एक गरेर भोलिका दिनमा भाग्दै जान्छन्। अनि यो सरकारका हातमा उही माछो माछो भ्यागुतो हुन्छ, अरू केही पनि रहँदैन।